बेली, अस्ति आएर यहाँ चिया खाने हरि भनेको को हो? तैँले कसरी चिनेको उसलाई?
आमा, पल्लो गाउँको हरि हो के? मलाई पहिल्यैदेखि चिन्दो रहेछ। यही बाटो हुँदै खै कता जान लागेको रहेछ। अनि म यहाँ बढाल्दै थिएँ, मलाई देखेर पानी तिर्खा लाग्यो, पानी देऊ न भन्यो। पानी दिएँ। अनि घरमा आएको मान्छेलाई किन त्यत्तिकै फर्काउनु भनेर चिया खाएर जानु भनेर चिया बनाएर खुवाएर पठाएको। त्यस्तो अरू केही पनि होइन।
हुन त हो नि बेली, तैँले चिया बनाएर त खुवाइस्, तर त्यो 1 लिटर दुध कसरी सकाइस् त तैँले?
चिया बनाउँदै थिएँ म, त्यो हरि यहीँ बसिरहेको थियो। मेरो मनमा खै के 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 कुरा खेल्यो। आगो अलि ठुलै बल्या थियो, उम्लेर पोखियो। अब बाहिर मान्छे बसिरहेछ, त्यत्तिकै फर्काउने कुरा त भएन। अनि त्यो बाँकी रहेको दुध तताएर त्यसैको चिया बनाएर खुवाएको हो।
नढाँटिकन भन् त बेली, तैँले मलाई ढाँट्दैछस् कि जस्तो लाग्छ। त्यत्तिकै त त्यो आएन, तेरो केही न केही त छ होला त्यसो।
केही छैन क्या आमा, मैले भनिसकेँ त, त्यसको र मेरो केही पनि छैन। त्यसले मलाई चिन्दो रहेछ, मैले पनि अलिअलि चिन्छु, मेरो बारेमा सबै थाहा रहेछ त्यसलाई, अरू केही पनि होइन।
खै बेली, मलाई त शङ्खै लाग्न थाल्यो, किनभने उसको आँखामा हेर्दा नि माया कता कता छ जस्तो, तँलाई हेर्दा नि त्यस्तै, बोल्न पनि त्यसरी नै बोल्छस्। के कतै तेरो लभ पर्या त छैन त्योसँग?
कस्तो टाउको दुखाउनु भएको आमाले। तपाईँलाई मेरो विश्वास लाग्दैन? यदि मलाई कोही केटा मन पर्यो भने त आमा मलाई यो केटा मन पर्यो, म योसँग बिहे गर्छु भनेर भनिहाल्छु नि। तपाईँलाई झुट बोल्छु होला? बोल्दैमा हाँस्दैमा अनि लभ परिहाल्छ।
त्यसो होइन बेली, अब घरमा आएको छ, तँलाई यहाँ ठ्याक्क भाउजूले पनि देखी, त्यत्रो तैँले त्यो नगरेको भएदेखि त्यस्तो हुने थिएन नि त। भाउजूले नत्र त्यस्तो किन भनी त?
भाउजूले शङ्का गर्नुहुन्छ त्यसै पनि। मैले जति राम्रो काम गर्दा पनि नन्दले जहिले नराम्रो काम गरी दुःख मात्र देई हामीलाई गाह्रो भई भनेर कुरा लाउँदै बस्नुहुन्छ।
त्यसो पनि होइन होला, तैँले भाउजूलाई त्यति साह्रो दोष पनि नदेन। एउटा छोरी मान्छे भन एउटा छोरा मान्छे आएर बस्दा शङ्का जसले पनि गर्छ। मलाई पनि डाउट चाहिँ लागेको हो, तर होइन भन्छस् त, मैले बुझ्नै सकिनँ।
घरमा आउने बित्तिकै, चिया खाने बित्तिकै, गफ गर्ने बित्तिकै नराम्रो भइहाल्छ, खराब भइहाल्छ भने मान्छे हो। मान्छे भएपछि गाउँघरमा चिनजान भएकोमा घरमा आउँछन्, बोल्छन्, अनि घरमा आएको मान्छेलाई खाना दिँदा अनि डाउटै गर्नुपर्छ? विश्वास लाग्दैन? मलाई बिहे गर्न मन छैन, मैले त्यस्तो दायाँ बायाँ केही पनि सोचेको छैन। खालि
त्यसो होइन छोरी, हेर, यदि तेरो बिहा गर्न मन छ भनेदेखि बरु त्यहीसँग यसो कुरा चलाउने पो हो कि।
कतिचोटि भन्ने कि मैले तपाईँलाई, बिहे गर्दिनँ बिहे गर्दिनँ, त्योसँग मेरो केही पनि छैन भनेर हजारचोटि भन्नुपर्छ? त्यसै टाउको दुखिरहेको बेलामा
होइन, त किन आवेशमा आइहाल्छस्? एउटा आमा भएर सोध्ने अधिकार नै छैन आफ्नो छोरीलाई?
तपाईँलाई आफ्नो छोरीको विश्वास लाग्दैन? कतिचोटि भन्नु के म तपाईँलाई त्यस्तो छु जस्तो लाग्छ? मेरो विश्वासै गर्नुहुन्न, खालि भाउजूको कुरा सुन्नुहुन्छ, भाउजूकै कुरा पत्याउनुहुन्छ। त्यस्तो हो भने भाउजूकै कुरा सुन्नुहोस्, भाउजूकै कुरा पत्याउनुहोस्, मसँग बोल्नु पर्दैन। खालि खिचखिच खिचखिच।
के भएको होला आजभोलिको छोराछोरीलाई? एउटा वचन मैले सोध्न हुँदैन, के हो भनेर बोल्दाखेरि पनि सोद्धाखेरि पनि रिसाएर फन्केर जान्छ। नसक्ने भई म दिक्क लाएर आइसक्यो। बिहा गरेर दिएको छोरी घरमा आएर बस्यापछि केटा लिएर आउँदा जसले नै शङ्का गर्ने नै भयो नि। गाह्रो छ, कसरी सम्झाउने होला मैले यसलाई?